रेस्पेक्टले भनेको होइन, त्यो केही पनि त्यो नराम्रो फिलिङ छैन होइन। सर, हजुरको म ठुलै फ्यान हो क्या। एनएफएसमा पनि हजुरले मैले तपाईँले 1100देखि भनेर म किनेर आएको थिएँ होइन। अनि पछि मैले तपाईँले 5000 पुग्छ भन्दा 2300सम्म पनि खाएँ क्या सेयर होइन। अनि पछि तपाईँ त्यहाँबाट निस्किनु भयो अनि अहिले एकदम लसमा छु होइन। अनि त्यहाँपछि अहिले सिन्धुमा पनि छिरेको थिएँ मैले, कति 1300मा छिरेको थिएँ, एनएफएस बेचेर सिफ्ट गरेको थिएँ, त्यसमा पनि घाटा छ कि सर। अब के गरौँ के गरौँ भइसक्यो।
सिन्धुको टेन्सन लिनु पर्दैन तपाईँले।
सर, हजुरको एनएफएसमा पछि एन्ट्री होला त्यो जस्ट सोधेको।
अब यस्तो भयो कि मैले धेरै लामो बुल 7-8 महिनाको हेर्छु, 10 महिनाको बुल हेर्छु होइन, धेरै लामो बुल देख्दिनँ। त्यसैले मलाई मेरो के छ भने मैले यही सोचेको छु कि यो पल्टको बुलमा म अब यो डेभलपमेन्ट ब्याङ्कमै बस्छु होइन, अनि यसैमा टाइम बिताउँछु जस्तो मैले सोचेको छु।
सर, म सर अलिकति त्यो रिक्वेस्ट जस्तो गरेको होइन, अलिअलि यसो यसो बिच बिचतिर अलिअलि एनएफएस पनि अलिअलि सर्किट हानिदिनु है सर, अलिअलि यसो यसो किता खाइदिनु।
सर्किट हान्न सकिन्न, सपोर्टहरू राख्नु पर्यो भने भन्नु होला, म राखिदिन्छु यार। कसैलाई हजुर।
अनि सर सुन्नु सर, हजुरको हिसाबले बुल कति कति कतिसम्म होला, इन्डेक्स कतिसम्म पुग्ला अन्दाज भनिदिनु।
होइन, 5, 7, 10 महिना त चल्नु पर्ने होइन, त्यसैले अब त्यसपछि अब टाइम बितेपछि फेरि हेरौँला नि होइन।
इन्डेक्स चाहिँ कति होला? इन्डेक्स कति होला?
5000 मिनिमम सोध्छु म।
ए सर, त्यसो thank you, thank you, good night sir.
Thank you, good night.
दाइ।
जय सियाराम।
दाइ, यो सिन्धु किन घटिरहेछ? मैले 1350मा लिएको दाइ। अनि
अहिले भर्खर सिन्धुकै त डिस्कसन भइरहेको थियो, तपाईँ माथि नै हुनुहुन्थ्यो होइन?
अहिले मैले म्युटमा थियो कि यता बाहिर थिएँ, मैले सुन्न पाइनँ कि दाइ, त्यही भएर सोधेँ फेरि। अस्ति लिएको जहिले पनि घटेको घटे, जहिले पनि माइनसको माइनस जान्छ सर।
फेरि रिपिट।
यो त बिजोग भइसक्यो त। अनि मलाई त यो सिन्धु आज घटेको देखेर नि त्यो एनएफएस जो 2600को एनएफएस चाहिँ 700 कतिमा आएको थियो, त्यो यहाँ झझल्को आइरहेछ। यो नाम राख्छ जस्तो लाग्छ मलाई सिन्धुले चाहिँ। एनएफएस 700 त्यो 700 चाहिँ नि सिन्धु चाहिँ आउँछ होला 600मा चाहिँ बिस्तारै बिस्तारै। अब दाइको 4-5 लाख 4 लाख किता त देखिरहेको थिएँ मैले आज, अब सेलमा हाल्नुभएको तपाईँले, मैले देखेको हो आज। अब 4 लाख त सल्टाउनु पऱ्यो नि त दाइ, सल्टाएपछि ए म छुइनँ भनिदिनुहुन्छ फेरि दाइ, सब फ्यालाफाल गर्छन्।
चार हेर्नु भएको
अब 700 त के होइन, त्यो 550मा आउँछ सिन्धु एकचोटि चाहिँ।
550मा आउँछ भने 800मा अहिले नै डिल गर्दा हुँदैन बाबा?
त्यस्तो डिल त यो केपी बाबाको याद आउँछ फेरि, यस्तो डिल गर्ने कुरा आयो भने के गर्नु नि?
किन कम्बोडिया पुग्नुपर्छ र?
तपाईँ केपी बाबाको छेउमै, केपी बाबाकै छेउमा हुनुहुन्छ, तपाईँलाई त्यसको भूतले छुए जस्तो लाग्यो है दाइ मलाई चाहिँ। मैले धेरै सुनेको छु त्यो एनएफएस पनि बिचरा कुन चाहिँले 17 18 16 1700, मलाई 1600मा दिने भन्नु हुँदै थियो, अहिले 700मा फालाफाल पाइरहेछ।
एभ्री डे मार्केटमा एउटा प्राइस हुन्छ मेरो साथी, त्यो बुझ्नु पर्यो नि। सेयर मार्केटमा हुनुहुन्छ नि हजुर त, होइन?
म त भर्खर नयाँ हो दाइ, भर्खर भर्खर आएको एक महिना जति भयो दाइले।
नयाँ भए पनि एभ्री डे सेयर बजारले नयाँ प्राइस देखाउँछ होला के होइन?
देखाउँछ देखाउनु त।
होइन, त्यसैले आज भएको प्राइस, आज भएको डिल आजको हुन्छ नि, भोलि भएको प्राइस भोलिको हुन्छ।
यसो दुई चार सर्किट हानिदिनु पऱ्यो क्या दाइ, यसो खाइदिनु पऱ्यो क्या 2-4 लाख। असो अरू तिनवटा डी ब्याङ्कमा त अलिअलि यसो 10 2-4 हजार 2-4 हजार किता खाइराख्नु भएको छ होइन, यसो 2-4 हजार 2-4 5 हजार किता त खाइराख्नु भएको छ, त्यही भएर घट्न पाएका छैनन्।
एउटा कुरा विथ रेस्पेक्ट भनौँ बाबु,
भन्नु न।
यति वर्ष भयो यो बजारमा, केही त आइडिया होला, केही त गर्ने मलाई मैले सोचेको होला, त्यही अनुसार गरेर आएको छु होला, होइन?
के गर्नुहुन्छ के गर्नुहुन्छ, अपना काम बनता भाँडमा जाए जनता भन्थ्यो नि हिन्दीमा।
सही कुरा हो। ल,
लजिक हो कि सरको माइन्डमा पनि।
अपना काम बनता भाड में जाए जनता। वाह, भेरी गुड।
हेलो नमस्ते।
अरू साथीहरू?
हेलो नमस्ते सर।
नमस्कार।
अनि आज त सिन्धु त होइन, किन्ने मान्छे त कोही पनि थिएन त। म त दिमाग खराब भएर हेरिरहेको थियो भने हेरे हेरे भएँ है। मेरो त आज त 6 लाख जति घट्यो भनेको आजकै दिन।
कतिमा किन्नु भएको थियो सिन्धु?
सिन्धु मेरो 1000 समथिङ होला होइन, तर बेचेको चाहिँ थिइनँ कि मैले।
अहिले आज 1100, भोलि बेच्नुहोस् न, प्रफिट बुक गर्नुहोस्।
गर्दिनँ होस्, आ बेचेन मैले, अब बेच्दिनँ म।
यस्तो डर लागिसक्यो सबैलाई भने किन बेच्दैन मलाई बेच्नु।
होइन कि तर यस्तो मार्केट चाहिँ 3-4 दिन नै घटिसक्यो नि त, अब फेरि हुन त बढ्छ होला है। अनि तर आतेस चाहिँ लागेको के आज त म त पोर्टफोलियो हेर्नै सकेको छैन पो त, हेर्नै सकेको छैन। अनि यहाँ एकछिन गफ सुने, अनि एकछिन पनि के भन्छ, कसले लुटेको सम्पत्ति हो कि त लुट्न भाइ, त पनि लुट, हिम्मत छ भने लुट्न त। यो देव भन्ने कुन चाहिँ हो? कस्तो दिमाग खराब बनाएको यो पैसा घटिरहेको बेला। हेरेको किन्ने मान्छे थिएन कि बेच्ने चाहिँ समथिङ कति पो थियो, 6000 कति मात्र थियो। म हेरे भएँ त्यतिखेर, तपाईँ त्यतिखेरै लाइभमा हुनुहुन्थ्यो, तर त्यो तपाईँको फेसले नि बताउँछ कि मार्केट के हुन्छ भनेर। अनि एकछिन हेरेँ, म त हेर्न नसकेर हिँडेको। अनि
होइन, म बिरामी चलिरहेको छु कि मेरो फेसले केही बताउँदैन त्यस्तो। अहिले म आफै त्यस्तो पर्फेक्टली अल राइट छुइनँ, तर
जस्तो अनि हजुरले अघि हल्का अलिकति मात्र सुन्न पाएँ कि म भर्खर जोइन भएको, अनि एचआरएलको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यसमा हजुर हुनुहुन्छ कि एक्जिट हुनुभयो?
म धेरै एउटा साथीको लागि अलिकति इन्ट्री गराएको थिएँ, 1 लाख किता जति थियो, अनि बेची पनि सकेँ। मसँग अब सायद 250 किता छ होला, आज खातामा आएको होला 250 किता, त्यो पनि अब फालिदिउँ होला।
ए त्यस्तो है, त्यही त होइन। अब मार्केट त के आजदेखि भोलिदेखि त बढ्ला नि त कि के हो?
बढाउने घटाउने त हजुर सबै लगानीकर्ताहरूको हातमा छ होइन।
हाम्रो त केही हातमा छैन। मैले त झन् एक हप्ता भयो त्यो ब्रोकरलाई पैसै तिरेको छैन, बेचेर तिरौँला भनेको त्यतिकै उसलाई त फाइन हान्छ होला त, 10 दिन जति हुन आँटिसक्यो, कहाँबाट ल्याएर तिर्ने हो?
अब विदेशमा त पैसा सुई सुई आउँछ भन्छन्, रेमिटेन्स गर्नुहोस्।
पैसा त आउँछ नि, बुढाले मेरो स्यालेरी जति सबै हालेर पैसै छैन खातामा, मारिदिनुहुन्छ होला कुन दिन त मलाई। मैले चाहिँ के सोचिरहेको थिएँ होइन, कति 5-6 लाख जति तिर्न थियो, अनि त्यस पछाडि अलिकति चाहिँ अब यो गरिदिनु पर्यो सिन्धुको, म अलिकति धेर चाहिँ होइन, अलिकति 100-200 चाहिँ बेच्छु अनि अरू चाहिँ राख्छु भनेर सोचिरहेको थिएँ।
त्यही जय सर।
सिन्धु होइन एचआरएल होइन, एचआरएल नि बेच्न पाएन, सिन्धु चाहिँ थप्छु भन्ने सोच।
एचआरएल त किन घट्यो भने त्यो बुझ्नु पर्यो नि। एचआरएल एनआरआइसीमा त्यो इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बाई गरेर आएको थिएँ होइन। अब
हो, मलाई एउटा साथीले नि भन्नुभएको थियो कि मलाई यो एचआरएल फाल्नुहोस् फाल्नुहोस् भनिरहनु भएको थियो, अनि मैले उहाँको कुरा पत्याइनँ नि त, अनि आज पनि फाल्नु भन्दै थियो, मैले फालेन, लु होस् जेसुकै होस् अब भनेर मैले बसिरहेको।
आजदेखि रोक लगाइदियो, भोलि बिहान हुन बित्तिकै फालिदिनु होला।
त्यही त के गर्ने के गर्ने, दिमाग खराब भयो अब। त्यो ऋण खोजेर भए पनि ऋण तिर्न पर्यो, फाल्न त अब फाल्दिनँ, होस् यस्तै डुबे उसै।
दिमाग खराब भयो त्यो होइन। एचआरएल चाहिँ हाई क्याप छ, फेरि तपाईँलाई 100-150 रुपियाँ तल आयो भने गाह्रो पर्ला।
त्यो पनि होला। ल नत्र फर्स्ट आवरमा हेर्न पर्ला। Thank you है, म चाहिँ आज मार्केट घटेर दिमाग खराब भएर बसेको छु। Bye bye.
नमस्ते।
सुन्नु न, यो हाम्रो जुन अल्ट्रा लो क्याप मध्येको एउटा एनएबिबिसी छ, त्यसमा चाहिँ हजुरले रिस्क लाएर हामी छिरिएन नि त होइन। जसरी अहिले एनएबिबिसी बढिरहेको छ नि, त्यसरी नै अब हजुरले पहिला भने जस्तो हामी सप्तकोशीमा जान्छौँ भन्नुभएको थियो, तर त्यसमा पनि बिचमा गएर फेरि फर्कियो। त्यसै गरी एउटा चाहिँ एउटा स्टकलाई चाहिँ चारवटा मध्ये एउटालाई चुज गरेर एनएबिबिसी जस्तै दिनदिनै बरु अहिले हजुरले 1.5 लाख 2 लाख एकै दिन खानुहुन्छ भने बरु अलिक कम कम खाने, तर अनि हामीहरूले पनि सप्लाई कम नै दिने, अनि हजुरले पनि कम कम खाँदै गरेर थप्दै थप्दै गरेर त्यसलाई नै कन्टिन्यू लाने, यसरी सकिँदैन दाइ। अब हजुरले त आज खाने 3 दिनमा फालिदिइहाल्ने, यो हुँदा त तलमाथि तलमाथि मात्र भइराख्यो कि।
साथी, यो प्रोसेस नै हो, यस्तै प्रोसेसले मात्र पुग्छ कि माथि तल माथि तल माथि भएर नै पुग्छ। वान साइडेड यो सिन्धु अस्ति पुग्न सक्थ्यो, जुन एक दिन गल्ती भएको थियो नि 1507 वाला दिन, त्यो दिन ब्लन्डर भएको हो कि, नत्र यो अहिले तपाईँको 1800 2000 पुगिहाल्थ्यो होइन। तर चिन्ताको विषय छैन, 1800 2000 पुगे पनि 1400-1500मा आउनु पर्थ्यो। अहिले के भयो भने 1133मा आएछ होइन। तर म स्ट्रङली बिलिभ गर्छु कि भोलि फर्किन्छ होला। र तपाईँले एउटा कुरा हेर्नुहोस्, 50 पोइन्ट घट्दा पनि बजार ultra low cap development bank एउटा सिन्धुलाई छोडेर सबै बढेका छन् आज होइन। त्यो एउटा स्ट्रेन्थ देखाउँछ कि मेरो साथी। सो त्यसमा चाहिँ म हजुरले चिन्ता लिनु पर्दैन है।
हुन्छ दाइ।
नमस्ते।
सर, एनएफएस लसमा बेचेर जोशीतिर सिफ्ट भयो, जोशीमा पनि लस छ, के गर्ने होला?
जोशी त होल्ड गर्न सक्नुहुन्छ, 5-6 महिनातिर पुग्छु कतै न कतै आएर जोशीमा है।
5-6 महिने, अझ 5-6 महिने लाग्छ?
लाग्छ होला जस्तो लागिरहेको छ। यता अलिकति टार्गेटहरूको मिट भइरहेको छैन, अनि के गर्ने त
हस् सर, धन्यवाद।
है। नमस्ते हजुर।
सर, यो राजतन्त्रले मतलब यो मार्केटमा कति असर पार्छ सर?
राजतन्त्र पहिलो कुरा त आउँदै आउँदैन मेरो हिसाबले, होइन?
हजुर।
सेरिमोनियल राजा हुन सक्छ देशमा, लोकतन्त्रको विकल्प चाहिँ हुन सक्दैन कुनै पनि देशमा, होइन?
अनि सर, आज यसकै कारणले मार्केट घटेको होला कि के कस्तो लाग्छ मलाई?
अब एक दिन घट्यो भन्दा मैले यसैले गर्दा हो भनेर मलाई चाहिँ लाग्दैन, होइन? अब let's wait. अब
अनि सर, आज त्यो 2800बाट त्यो सपोर्ट थियो, त्यो पनि तोडेर तल गएको छ त आज इन्टरडेमै।
केही फरक पर्दैन हजुर, के यो म त सपोर्ट तपोर्ट म बुझ्दिनँ, होइन? तर फर्किन्छ बजार, त्यति थाहा छ।
अनि सर, म सिन्धुमा पनि गइहालेको छु, म त 1300तिर छिरेको थिएँ सर।
धेरैजना 1300मा छिर्नु भएको छ, तर चिन्ता मान्नु पर्दैन है,
अनि भोलिबाट बढ्छ सर त?
पढ्नुपर्ने भोलिबाट।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
सर, आज मार्केट अब 81 त्यसरी घट्यो होइन सर, के भएर त्यसरी घट्यो सर? के त्यस्तो न्युजहरू त त्यस्तो केही छ जस्तो लागेन।
मार्केटमा त्यस्तो न्युज त केही पनि छैन, होइन? तर अलिकति अस्थिरता आउँदाखेरि त्यस्तो हुन्छ कहिलेकाहीँ, होइन? त्यसमा धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन है साथी।
यो एनआरआइसी र एचआरएको प्रफिट बुकिङले झारेको हो कि दिपेन सर, अरू के हुनसक्छ?
त्यो पनि हो, एनआरआइसी र एचआरएल धेरै पनि बढिसकेको थियो, प्लस इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई रोक पनि लगाइयो, सो त्यसले गर्दा चाहिँ रोकिया छ।
अनि सर, यो हामीले अल्ट्रा लो क्यापहरू चाहिँ अब किन्न चाहने मान्छेले दिपेन सर आज किन्थे होइन, अब सबै ग्रिन भइदिएको छ। अब त्यो सिन्धु चाहिँ अलिक घटेको छ, अब त्यो सिन्धु त किन्ने होला नि अब होइन त, अलिक घटेको भएर
बुद्धि भएको मान्छेहरूले त्यही गर्छन्।
अपर्च्युनिटी ग्र्याब गर्ने टाइम।
अपर्च्युनिटी हो।
सर, अब मार्केट पोजिटिभ भोलिदेखि हामीले अब माहौल है,
हजुर,
भोलिदेखि अब हामीले के माहौल पोजिटिभ देख्न सक्छौँ होला नि होइन सर?
मार्केट पोजिटिभ हुनुपर्ने मेरो हिसाबले, तर अब मार्केट इरेसनल हुन सक्छ कि कहिलेकाहीँ, सो त्यसमा धेरै चिन्ता लिनु पर्दैन। लङ टर्ममा इरेसनल हुन्न कि मार्केट कहिले पनि,
तर दिपेन सर, टेक्निकल्ली हेर्दा पनि सेल सिग्नल मतलब भोलि चाहिँ टेक्निकल्ली हिसाबमा पनि घट्यो भने चाहिँ अलिक डाउन ट्रेन्ड जान्छ, तर हामीलाई चिन्ता छैन, we are ultra cap holders हो, त्यही भएर हामीलाई त केही छैन, घटे पनि झन् राम्रो हो।
त्यस्तो टेन्सन लिनु पर्दैन।